वन्दना भन्तेज्यू।
ओके, सुखी होस्।
भन्तेज्यू, सुरु गर्नु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल श्रावण महिनाको 15 गते शुक्रबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाबाट सञ्चालन भइरहेको यस जुम परियत्ति तह 10 को पालि पाठ मञ्जरीको आजको हाम्रो यो कक्षा 13औँ कक्षा हो। 13औँ कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना। आज हाम्रो यो 13औँ कक्षामा पाठ चाहिँ पञ्चतिंसमो पाठ हो। 35औँ पाठमा चाहिँ हामी आइपुगेका छौँ। चत्तारो पण्डित माणवका, चारजना पण्डित व्यक्तिहरू, मानिसहरू, माणवकहरू भनेर भनेको भयो। यो चाहिँ पठमो भाग हो, अर्को द्वितीय भाग हो। पण्डित व्यक्तिहरू। आपनशाला भनेको पसल, कोटिप्पत्त भनेको पारंगत व्यक्ति, गीतसत्थु गीतशास्त्री, घत्त भनेको घिउ, ज्योतिसत्थविदु भनेको ज्योतिषी, तक्किक भनेको तर्कशास्त्री अर्थात् तार्किक, तण्डुल भनेको चामल, पमाणकारी भनेको मात्राको ज्ञान भएको व्यक्ति, पर्यापुनि भनेको सिक्यो, वाचा निपुण भनेको वाकपटुता अथवा कुरा गर्नमा दक्ष भनेको भयो। अब यिनीहरू चाहिँ नयाँ शब्दहरू हामीले आजको यस पाठमा पाउने। अब चाहिँ अब ल यो अगाडिको पहिलो छेद पढौँ।
भन्ते, म पढ्छु।
हुन्छ।
एकस्मिं किल गामे चत्तारो माणवका सिप्पं उग्गहीतुं एकस्स आचरियस्स सन्तिकं अगमंसु। तेसु एको वैजसत्थं च एको जोतिसत्थं च उग्गहि। एको पन गीतकलासु अतीव पियो अहोसि। तस्मा सो गीतसत्थं उग्गहीतुमारभि। इतरो वादपियो वाचानिपुणो होति। तेन सो तक्कसत्थं परियापुनि। ते चत्तारोपि जना वत्थपट्टिवत्तेहि आचरियं आराधेन्ता अत्तनो अत्तनो सत्थेसु समत्था हुत्वा न चिरेणेव सिप्पुग्गहणं निट्ठपेसुं। ततो गुरुपूजं च कत्वा सकगेहं गन्तुकामा आचरियं वन्दित्वा मग्गं पटिपज्जिंसुं।
ओके, धन्यवाद। हो, यसरी चाहिँ खुरु खुरु पढ्न सिक्नुपर्छ क्या है। ओके। एकस्मिं किल गामे चत्तारो माणवका सिप्पं उग्गहीतुं एकस्स आचरियस्स सन्तिकं अगमंसु। एउटा गाउँमा चारजना मानिसहरू, एउटा गाउँमा चारजना मानिसहरू शिल्प सिक्नको लागि, शिल्प सिक्नको लागि एकजना गुरुको नजिक अथवा एकजना गुरु कहाँ गए। गए। तेसु एको वैज्जोसत्थञ्च एको जोतिसत्थञ्च उग्गहि। उनीहरूमध्ये एकजनाले वैद्यशास्त्र र एकजनाले ज्योतिषशास्त्र सिक्यो। ज्योतिषशास्त्र सिक्यो। एको पन गीतकलासु अतीव पियो अहोसि। एकजना गीत कलाहरूमा धेरै प्रिय थियो अथवा धेरै मन पराउँथ्यो, धेरै मन पराउँथ्यो भनिनुहुन्छ, धेरै प्रिय थियो।
तस्मा सो गीतसत्थं उग्गण्हितुमारभे। त्यसैले उसले गीतशास्त्र सिक्न सुरु गर्यो। त्यसैले उसले गीतशास्त्र सिक्न सुरु गर्यो। इतरो वादप्पियो वाचा निपुणो होति। अर्को वाद विवाद गर्न मन पराएको, के भन्ने हो? वादप्पियो वाचा निपुणो होति। अर्को वाद विवाद गर्न मन पराएको वाक कौशल्यतामा निपुण हुन्छ। वचनमा निपुण हुन्छ भने नि हुन्छ।
बाल मन परेकोले नै वचन।
वचन। बोल्नेमा निपुण हुन्छ। तेन सो तक्कसत्थं परियापुनि। त्यसैले उसले तर्कशास्त्र सिक्यो। त्यसैले उसले तर्कशास्त्र सिक्यो। त्यसैले उसले तर्कशास्त्र सिक्यो। ते चत्तारोपि जना वत्तपटिवत्तेय्य आचरियं आराधयन्ता अत्तनो अत्तनो सत्थेसु समत्ता हुत्वा न चिरेणेव सिप्पुग्गहणं निट्ठपेसुं। उनीहरू ती चारैजनाले कर्तव्यहरूद्वारा गुरुलाई खुसी पार्दै, गुरुलाई खुसी पारेर भने नि हुन्छ। गुरुलाई खुसी पार्दै आआफ्नो शास्त्रहरूमा समर्थ भएर चाँडै नै अथवा धेरै समय नबित्दै नै, धेरै समय नबित्दै नै शिल्प सिक्ने सकाए। शिल्प सिक्ने सकाए। ततो गुरुपूजं च कत्वा सकगेहं गन्तुकामा आचरियं वन्दित्वा मग्गं पटिपज्जिंसु। त्यसपछि गुरुपूजा गरेर आफ्नो घरमा जान मन लगाएर, जान इच्छा गरेर, जान इच्छा गरेर गुरुलाई ढोगेर बाटोमा लागे। बाटोमा लागे। ते तेसु तेसु सिप्पेसु कोटिप्पत्ता विय मञ्ञमाना अहेसुं। उनीहरू ती ती शिल्पहरूमा, ती ती शिल्पहरूमा पारङ्गत भएका जस्तै ठाने। पारङ्गत भएका जस्तै ठाने। अपि च ते सत्थनिपुणा बुद्धिमन्ता समानापि लोकवोहारं अजानन्ता य अतिधावनन्ता य च किच्चाकिच्चेसु पमाणकारिणो न अहेसुं।
तर उनीहरू शास्त्रमा निपुण, शास्त्रमा निपुण, बुद्धिमानी समान भए पनि लोक व्यवहारबारे, लोक व्यवहारबारे नजानेको कारण चाँडै गएको कारण गर्नुपर्ने नगर्नुपर्ने, किच्चाकिच्चेसु, के भन्छ, गर्नुपर्ने नगर्नुपर्नेमा मात्राको ज्ञान नभएको भए, मात्राको ज्ञान नभएको भए। अर्को छेद पढौँ।
हजुर, भन्ते, वन्दना म पढौँ।
हुन्छ।
तेसु एवं गच्छन्तेसु दिवा भोजनवेला च उपागमि। तेसं उपागमि।
उपागमि।
तेसं सन्तिके तण्डुलं अत्थि। तस्मा चं पचित्वा भुञ्जितुं एकस्स रुक्खस्स मूले निवत्तिंसु। अथ तेसु गीतसत्थञ्ञो माणवको भत्तं पचितुमारभि। व्यञ्जनस्सत्थाय यं किञ्चि फलमूलादिं आहरितुं वेज्जो आपणसालं अगमासि। ततो जोतिसत्तविदु पुरिसो यत्थ थपेत्वा ते भत्तं भुञ्जन्ति तादीसानि पन्नानि आहरितुं वनं गतो। तक्कि को पन घत्तं आनेतुं समीपगामं अगमासि।
ओके, धन्यवाद। तेसु एवं गच्छन्तेसु दिवा भोजनवेला च उपागमि। उनीहरू यसरी गइरहेको बेलामा, उनीहरू यसरी गइरहेको बेलामा दिउँसो भोजन गर्ने समय पनि आइपुग्यो। दिउँसो भोजन गर्ने समय पनि आइपुग्यो। तेसं सन्तिके तण्डुलं अत्थि, उनीहरूसँग चामल छ। नभए हामी नेपालीमा मिलाएर थियो लेख्नु हुन्छ। उनीहरूसँग चामल थियो। त्यसैले त्यसलाई पकाएर, सरी, तस्मा तं पचित्वा भुञ्जितुं एकस्स रुक्खस्स मूले निवत्तिंसु। त्यसैले त्यसलाई पकाएर खानको लागि एउटा रुख मुनि बसे। एउटा रुख मुनि बसे। अथ तेसु गीतसत्थेसु माणवको भत्तं पचितुमारभि। त्यसपछि तिनीहरूमध्ये गीतशास्त्रमा ज्ञान भएको व्यक्तिले, गीतशास्त्रमा ज्ञान भएको व्यक्तिले गीतशास्त्रमा ज्ञान भएको व्यक्तिले भात पकाउन सुरु गर्यो। भात पकाउन सुरु गर्यो।
व्यञ्जनस्स अत्थाय यं किञ्चि फलमूलादिं आहरितुं वेज्जो पन्नसालं अगमासि। व्यञ्जनस्स अत्थाय भनेको तरकारीको लागि केही फलमूल आदि, फलमूल आदि लिनको, आहरितुं, ल्याउनको लागि वैद्य पसलमा गयो। ततो ज्योतिषत्थविदो पुरिसो यत्थ ठपेत्वा ते भत्तं भुञ्जन्ति तादिसानि पन्नानि आहरितुं वनं गतो। त्यसपछि ज्योतिष शास्त्रको ज्ञान भएको व्यक्ति, ज्योतिष शास्त्रज्ञ व्यक्ति, ज्योतिष शास्त्रज्ञ व्यक्ति जहाँ राखेर त्यो भोजन, जहाँ राखेर तिनीहरूले भात खान्छन्, जहाँ राखेर उनीहरूले भात खान्छन्, त्यस्तो पातहरू ल्याउनको लागि जङ्गलमा गयो, गएको भयो, जङ्गलमा गयो। तक्किको पन घतं आनेतुं समीपगामं अगमासि। तार्किक पनि, तार्किक पनि घिउ लिनको लागि, घिउ लिनको लागि नजिकको गाउँमा गयो, नजिकको गाउँमा गयो। घिउ लिनको लागि नजिकको गाउँमा गयो। ओके, नेक्स्ट, अर्को छेद पढौँ।
म पढौँ।
हुन्छ।
आपनसालं गतस्स वेज्जस्स तत्थ यं यं फलमूलादिं अहोसि। तेसु इदं वातस्स विरुद्धं, इदं पित्तस्स विरुद्धं, इदं सेमस्स विरुद्धन्ति। चिन्तेतेसं किञ्चिपि गेहेतब्बं नाहोसि। तस्मा सो तुच्छहत्थेन वो पच्चागमि।
ओके, पच्चागमि। ओके, धन्यवाद। पन्नसालं गतस्स वेज्जस्स यत्थ यं यं फलमूलादिं अहोसि। पसल गएको वैद्यलाई त्यहाँ केही फलमूल आदिहरू पाएको भयो अथवा पायो भनेर लेखौँ न।
पायो, थियो, पायो।
थियो, पायो। यहाँ पायो नै भनेर त पालीमा छैन, होइन? फलमूलादिहरू अब हो भनेर मात्र थियो। हामी चाहिँ अब थियो भनेर हामी लेखिदिउँ न। भएको थियो भनेर, होइन? भएको थियो भनेर लेखेको छ, अब हामी लेखौँ न थियो भनेर। तेसु इदं वातस्स विरुद्धं, इदं पित्तस्स विरुद्धं, इदं सिंहस्स विरुद्धन्ति। तिनीहरूमध्ये यो बातको विपरीत छ, यो बातको विपरीत छ, कमा, यो पित्तको विपरीत छ, कमा, यो सेमको विपरीत छ भनेर सोच्दै सोच्दै बसेको उसले केही पनि ल्याउन सकेन। सोच्दै बसेको उसले केही पनि ल्याउन सकेन। या ल्याउन सकेन, हैन, लिन सकेन भनेर भनौँ न, लिन सकेन। तस्मा सो तुच्छहत्थेनेव पच्चागमि। त्यसैले ऊ खाली हात नै, के भन्छ त्यसलाई, फिर्ता आयो, फर्कियो। नट फिर्ता आयो, फर्कियो। ओके, अर्को नेक्स्ट छेद, अर्को छेद कसै पढौँ?
वन्दना भन्ते, भन्ते।
ओके, दुर्गा।
हुन्छ, पढ्नुहोस्, गङ्गाज्यू। तपाईँ नै पढ्नुहोस्। हुन्छ, पढ्नुहोस् तपाईँ नै। हजुर।
ल, हस्। पन्नानि आहरितुं गतो माणवको ज्योतिषत्थे समत्थताय नक्खत्तयोगं उपधारेत्वा व रुक्खं अभिरुह्य पन्नानि संकद्धि। अथ सो रुक्खतो ओरोहणम्पि शुभमुहूर्तेनेव कातब्बन्ति चिन्तयित्वा तस्मिं एवं दिवसे पुन शुभवेलाय नत्थिताय रुक्खे एव अट्ठासि।
ओके, धन्यवाद। पात लिनको लागि गएको व्यक्ति, पात लिनको लागि गएको व्यक्ति ज्योतिष शास्त्रमा समर्थ भएको कारण, समर्थ भएको कारण नक्षत्र योग विचार गर्दै नै अथवा परीक्षा गर्दै नै रुख चढेर, रुख चढेर पातहरू जम्मा गर्‍यो। पातहरू जम्मा गर्‍यो। अथ सो रुक्खतो ओरोहणम्पि शुभमुहूर्तेनेव कातब्बन्ति चिन्तयित्वा तस्मिं एव दिवसे पुन शुभवेलाय नत्थिताय रुक्खे एव अट्ठासि। त्यसपछि ऊ रुखबाट झर्नको लागि शुभ साइत नै शुभ साइतले नै गर्नुपर्छ। त्यसपछि यसरी लेखौँ। त्यसपछि ऊ रुखबाट झर्न पनि शुभ साइतले नै गर्नुपर्छ भनेर सोचेर, तस्मिन् एवं दिवसे, तस्मिन् एव दिवसे, एवं, एवं, एवं होइन, एव हुनुपर्ने रहेछ त्यहाँ। त्यो दिनमा नै फेरि, त्यो दिनमा नै फेरि शुभ साइत नभएको कारण रुखमा नै बस्यो। रुखमा नै बस्यो। अब यसैको अर्को भाग हो, द्वितीय भाग हो। 36औं पाठ हो, 36औं पाठ, चत्तारो पण्डित माणवकाको दुई भाग। अयथावीमंसा उल्टो विचार, अविज्ञता, अभिज्ञता, उपच्छिन्न छुटेको, चुबुक चिउँदो, चिउँदो, तक्केसी तर्क गर्यो, पत्तपुट्ट, पत्तपुट्ट टपरी, वेणिक वीणावादक, परितो उद्धनं चुलोको वरिपरि। ओके, यिनीहरू चाहिँ नयाँ शब्दहरू हुन्। ल, पहिलो छेद पढौँ। अञ्जना।
वन्दना भन्ते। हजुर, म पढ्छु। तक्की को पन गामं गन्त्वा परियेसन्तो थोकं धत्तं लभि। सोतं कदलीपत्तपुत्तेन आनेन्तो तक्कासत्थे कुसलताय अन्तरामग्गे एवं तक्केसि। किन्नु इद धत्तं निस्साय कदलीपत्तं वत्तति। उदाहु कदलीपत्तं निस्साय धत्तं वत्ततीति। एवं चिन्तयित्वा तं विमंसेतुकामो पत्तपुत्तं अधोमुखं अकासि। तावदेव सब्बं धत्तं भूमियं पग्गघरि। सोपि अत्तनो अयथाभिमंसासु फलमिदन्ति सोचन्तो तुच्छहत्थेनव आगतो।
ओके, धन्यवाद। तक्की को पन गामं गन्त्वा पर्यवसाने थोकं घतं लभि। तार्किकले पनि गाउँमा गएर, तार्किकले पनि गाउँमा गएर खोज्दा थोरै घिउ पायो, थोरै घिउ पायो। सोतं कदलीपत्तुटेन, पत्तपुटेन भनेको है यहाँ। पत्तपुटेन आनेन्तो तक्कासत्थे कुशलताय अनतरामग्गे, अन्तरामग्गे हुनुपर्ने यहाँ। अन्तरामग्गे एवं तक्केसि। उसले त्यो केराको टपरी, उसले त्यसलाई भन्नु पर्ला, त्यो घिउलाई भनेको हो। त्यसलाई केराको टपरीले बाट भनौँ न, त केराको टपरीबाट ल्याउँदै गर्दा तर्कशास्त्रमा कुशलता भएको कारण, तर्कशास्त्रमा कुशलता भएको कारण बीच बाटोमा यसरी तर्क गर्यो, बीच बाटोमा यसरी तर्क गर्यो। किन्नु इदं घतं निस्साय घतं वत्ततीति। होइन, यसमा अर्को एउटा पनि हुनुपर्छ, तपाईँहरूकोमा अर्कै छ भनेर सुनेको थिएँ पहिला।
किताबमा अर्को पनि एउटा हुनुपर्छ, यहाँ चाहिँ अर्को पनि एउटा वाक्य हुनुपर्छ।
किन्नु इदं।
हाँ?
त्यो त छ।
के छ? किन्नु इदं घटं निस्साय।
कदलीपत्तं वत्तति।
किन्नु इदं घटं निस्साय के हो रे?
कदली।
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 कदलीपत्तं वत्तति।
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 अनि?
Question mark.
पत्तं वत्तति।
कदलीपत्तं वत्तति, अनि?
उदाहु कदलीपत्तं।
उदाहु।
कदलीपत्तं निस्साय।
निस्साय।
पत्तं, पत्तं भन्ते, घटं होइन।
ओके।
पत्तं निस्साय घट्टं वत्ततीति।
पत्तं निस्साय घटं।
घटं वत्ततीति।
घट्टं वत्ततीति हो, यस्तो हुनुपर्ने हो कि त्यहाँ वाक्य नै पुरा भएको थिएन। किन्नु इदं घटं निस्साय कदलीपत्तं वत्तति, उदाहु पत्तं निस्साय घटं वत्ततीति। यो चाहिँ नि उसको तर्क है, उसले मनमनै तर्क गर्छ। यो घिउको कारण, यो घिउको कारण केराको पात रहिरहेको छ कि?
भन्ते, अघिको सबै यो क्यान्सल गर्ने, उसले त्यस घिउलाई भनेको नलेख्ने भन्ते।
भन्ते, अघिको एकचोटि बताइदिनु नि बिचमा।
बिचमा?
होइन,
होइन, यो यसरी तर्क गर्यो भन्नेसम्म त एउटै हो नि। यसरी तर्क गर्यो भन्नेसम्म त त्यही हो। बीच बाटोमा यसरी तर्क गर्यो, त्यहाँसम्म चाहिँ त्यो हो। त्यसपछि चाहिँ यो नयाँ है, यो घिउको कारण केराको पात रहिरहन्छ कि है, रहिरहन्छ कि। अब यहाँ उदाहु भन्नेमा चाहिँ नि कि मात्र भने पनि हुन्छ, अथवा भनेर भने नि हुन्छ। कि पातको कारण घिउ रहिरहन्छ, पातको कारण घिउ रहिरहन्छ। एवं चिन्तयित्वा तं विमंसेतुकामो पत्तपुटं अधोमुखं अकासि। यसरी सोचेर त्यसलाई के भन्छ?
परीक्षा।
परीक्षा गर्न मन लागेर, परीक्षा गर्न मन लागेर टपरीलाई उल्टा पार्यो। तावदेव सब्बं घतं भूम्यं पग्घरि। तत्क्षण नै अथवा त्यही बेलामा नै सबै घिउ भुइँमा पोख्यो। सोपि अत्तनो अयथाविमंसासु फलमिदन्ति चिन्तयन्तो तुच्छहत्थेनेव आगतो। ऊ पनि आफ्नो नचाहिने परीक्षाको फल यही हो भनेर सोच्दै खाली हात नै आयो। ऊ पनि आफ्नो नचाहिने परीक्षाको फल यही हुन्छ भनेर सोच्दै खाली हात नै आयो। ओके, नेक्स्ट, अर्को छेद पढौँ।
भन्ते, म पढौँ। तक्किको च वेज्जो चाति ते उभोपि आगन्त्वा ओलोकेन्ता वेणिकं चुबुके हत्थतलं ठपेत्वा निसिन्नं पस्सिंसु। सखे किमेत्थकारणं कस्मा त्वं भत्तं अपचित्वा सोचमानो एवं तिट्ठसीति। ते पुच्छिंसु। सम्मा कि भत्तं मं एकं निस्साय अम्हाकं सब्बेसम्पि अज्झ भोजनं उपच्छिन्नन्ति सो आह।
ओके, धन्यवाद। तक्किको च वेज्जो चाति ते उभोपि आगन्त्वा ओलोकेन्ता वेणिकं चुबुके हत्थतलं ठपेत्वा निसिन्नं पस्सिंसु। ओके। तार्किक र वैद्य भन्ने ती दुवै आएर हेर्दा वीणावादक, यसलाई के भन्छ अरे? च्युँदो। च्युँदोमा यसलाई के भन्छ? हत्केला। ओके, च्युँदोमा हत्केला राखेर यसरी नै म बसिरहेको जस्तै च्युँदोमा हत्केला राखेर बसिरहेको देखे। च्युँदोमा हत्केला राखिरहेको, हत्केला राखेर बसिरहेको देखे। सखे किमेत्थकारणं, साथी, यसको कारण के हो? कस्मा त्वं भत्तं अपचित्वा सोचमानो एवं तिट्ठसीति। किन तिमी भात नपकाएर, किन तिमी भात नपकाइकन भनेको नपकाएर सोच्दै यसरी बसिरह्यौ? किन तिमी भात नपकाएर सोच्दै यसरी बसिरह्यौ भनेर सोधेको रहेछ। ते पुच्छिंसु, उनीहरूले सोधे। उनीहरूले सोधे। सम्मा किं भत्तं मं एकं निस्साय अम्हाकं सब्बेसम्पि अज्झ भोजनं उपच्छिन्नन्ति सो आह। सम्मा, साथी हो, के भात? म एउटाको कारण, म एकजनाको कारण हामी सबैले पनि आज, हामी सबैले पनि होइन, हामी सबैको पनि आजको भोजन छिनिएको छ भनेर भन्यो, उसले भन्यो।
छिनियो भने पनि हुन्छ, छिनियो भनेर उसले भन्यो। ओके, नेक्स्ट। अर्को अनुच्छेद। सकिनै लाग्यो ल।
भन्ते, म पढेर ल्याउँछु ल।
हुन्छ, को?
सो पन किं अकासि भत्ते पच्चमाने सुरु सुरुति सद्दो निक्खमि। तं सुत्वा नच्चगीतेसु कतपरिचयत्ता सो नच्चन्तो गायन्तो परितो उद्दनं धावितुमारभि। तथा नच्चन्तस्स तस्स पादे पक्खलित्वा भत्तचाटी भिज्जित्वा विप्पकिरि। सो तं पवत्तिं अन्येसं आरोचेसि।
ओके, धन्यवाद। सो पन किं अकासि, उसले पनि के गरेको भयो त है? उसले पनि के गरेको भयो त? भयो त पर्दैन। उसले पनि के गरेको? यो चाहिँ हामीलाई भनिरहेको है। भत्तं पच्चमाने सुरु सुरुन्ति सद्दा निक्खमि। भात पकाउँदा सुरु सुरु भनेर आवाज निस्क्यो। प्रेसर कुकरमा बनाएर होला। सुरु सुरु, सुरु सुरु गरेर आवाज निस्क्यो अरे। तं सुत्वा नच्चगीतेसु कतपरिचयत्ता सो नच्चन्तो गायन्तो परितो उद्धनं धावितुमारभि। तं सुत्वा त्यो सुनेर नाच गीतमा राम्रो परिचय भएको कारण, राम्रो परिचय भएको कारण ऊ नाच्दै गाउँदै वरिपरि, सरी, चुलोको वरिपरि, उद्धनं भनेको चुलो भयो। चुलोको वरिपरि दगुर्न सुरु गर्यो। तथा नच्चन्तस्स तस्स पादे पक्खलित्वा भत्तचाटी भिज्जित्वा विप्पकिरि। त्यसरी नाच्दै गरेको उसको खुट्टाले पक्खलित्वा। उफ्रेर भनेको जस्तो छ यो चाहिँ है। उसको खुट्टा लडखडाएर भातको भाँडा भातको भाँडा फुटेर खर्‍यो, छ्याल बछ्याल भयो भनेको। अब के लेख्नुहुन्छ? छ्याल बछ्याल भयो भनेर लेख्ने हो भने। सो तं पवत्तिं अन्येसं आरोचेसि। उसले त्यो सूचना अरूहरूलाई बतायो। उसले त्यो सूचना अरूलाई बतायो। ओके, अर्को छेद। अरूहरूले पनि पढौँ न। सङ्गीता बनेपा, अनि त्यहाँबाट लक्ष्मी भिबो, गङ्गा पुन, दिलशोभा शाक्य, दुर्गा विशारद, दिलबहादुर मगर, रिता मानन्धर, नानु काजी, धेरै छन् त। सक्यो, आजपछि सक्यो।
भन्ते, म पढ्छु। वन्दना भन्ते। पन्नानि आहरितुं गतो माणवको न ताव पच्चागमि। तस्मा इमे तयोपि जना तं परियेसितुं वनं अगमंसु। ते गन्त्वा ओलोकेन्ता तं ताव रुक्खे निसिन्नं पस्सिंसु। त्वं किमेत्थ करोसीति पुट्ठो सो नक्खत्तयोगस्स नत्थि ताय रुक्खतो ओत्तरितुं न सक्काति आह। त्वं पन अम्हेहिपि अतिपण्डिततरो किं रुक्खतो ओत्तरितुम्पि सुभमुहुत्तो अत्थीति वदन्ता ते तं ओत्तारेसुं। अत्थ ते सब्बेपि अत्तनो अत्तनो अतिधावनताय सोचिंसु।
ओके, धन्यवाद। पन्नानि आहरितुं गतो माणवको न ताव पच्चागमि। पात लिन गएको व्यक्ति अब अहिलेसम्म आएको छैन। अहिलेसम्म आएको छैन। पात लिन गएको व्यक्ति अहिलेसम्म आएको छैन। तस्सा इमे तयोपि जना तं परियेसितुं वनं अगमंसु। त्यसैले यी तिनैजना उसलाई खोज्नको लागि जङ्गलमा गए। त्यसैले यी तिनैजना उसलाई खोज्नको लागि जङ्गलमा गए। ते गन्त्वा ओलोकेन्ता तं ताव रुक्खे निसिन्नं पस्सिंसु। उनीहरू, हँ?
सरी।
उनीहरू गएर हेर्दा ऊ तबसम्म रुखमा बसिरहेको देखे। उनीहरू गएर हेर्दा ऊ तबसम्म रुखमा बसिरहेको देखे। त्वं किमत्थाय करोसीति, सरी, तं किमेत्थ करोसीति पुट्ठो सो नक्खत्तयोगस्स नत्थि ताय रुक्खतो ओत्तरितुं न सक्काति आह। तिमी यहाँ के गरिरहेको छौ? के गर्दैछौ? तिमी यहाँ के गर्दैछौ? तिमी यहाँ के गर्दैछौ भनेर सोध्दा उसले नक्षत्र योग नभएको कारण, नक्षत्र योग नभएको कारण रुखबाट ओर्लिन सकेको छैन भनेर भन्यो। त्वं पन अम्हेहिपि अतिपण्डिततरो, तिमी चाहिँ हामीभन्दा पनि धेरै पण्डित रहेछौ रे। तिमी चाहिँ हामीभन्दा पनि धेरै पण्डित रहेछौ। किं रुक्खतो ओतरितुम्पि शुभमुहुत्तो अत्थीति वदन्ता ते तं ओतारेसुं। के रुखबाट ओर्लनको लागि पनि, के रुखबाट ओर्लिनुको लागि पनि शुभ मुहूर्त छ र भन्दै उनीहरूले त्यसलाई अथवा उसलाई उतार्यो, उतारे, उतारे। अथ ते सब्बेपि अत्तनो अत्तनो अतिधावनताय सोचिंसु। त्यसपछि ती सबैजनाले आआफ्नो के भन्छ अब यसलाई, अतिधावनताय, धेरै अगाडि गएको कारण सोचे। लिमिट पास गरेको अरे के, के भन्छ यसलाई?
धेरै अब के दगुरेको।
Limit, pass the limit, pass the limit. सीमा पार गरेको सोचे अरे क्या। ओके। इति इमे चत्वारो माणवका सत्थनिपुणापि अतिपण्डितताय किच्चाकिच्चेसु पमाणकारिणो न अहेसुं। यसरी यी चारजना व्यक्तिहरू, यी चारजना व्यक्तिहरू शास्त्रमा निपुण भए तापनि धेरै पण्डितताको कारण गर्नुपर्ने नगर्नुपर्नेमा मात्रा नजानेका भए, मात्रा नजानेका भए। तस्मा ते अत्तनो अविञ्ञुतं भुज्झित्वा पुनपि सिप्पं उग्गण्हितुं आचरियस्स सन्तिकं अगमंसु। त्यसैले उनीहरू आफ्नो अज्ञानतालाई बुझेर, आफ्नो अज्ञानतालाई बुझेर फेरि पनि शिल्प सिक्नको लागि गुरुको नजिक गए। फेरि पनि गुरुको नजिक गए। फेरि पनि शिल्प सिक्नको लागि गुरुको नजिक गए। यो कथाबाट पाउने उपदेश, साधु खो पण्डितो नाम न त्वेव अतिपण्डितो। पण्डित हुनु राम्रो छ, धेरै नै पण्डित हुनु राम्रो छैन अरे है। पण्डित मात्र भइरहनु ठिक छ, त्योभन्दा बढी पण्डित चाहिँ नहुनु रे। ओके, परिचय पुच्छामा 1 नम्बर, चत्तारो माणवका किं किं उग्गण्हिंसु? चारजना मानिसहरूले के के सिके? चारजना मानिसहरूले के के सिके? 2 नम्बरमा, को तेसु भत्तं पचि, सो तत्थ किमकासि? उनीहरूमध्ये कसले भात पकायो? उनीहरूमध्ये कसले भात पकायो? ऊ त्यहाँ के गरिरहेको थियो? ऊ त्यहाँ के गरिरहेको थियो? 3 नम्बर, तक्किको घतं आहरन्तो कथं तक्केसि? तर्क गर्ने व्यक्ति अथवा तार्किक घिउ ल्याउँदै गर्दा कसरी तर्क गरेको थियो रे? तार्किकले घिउ ल्याउँदै गर्दा कसरी तर्क गरेको थियो? 4 नम्बर, कस्मा वेज्जो आपणं गतो न किञ्चिपि आनेसि? किन वैद्यले पसल गएर पनि केही ल्याउन सकेन? किन वैद्यले पसल गए पनि केही ल्याउन सकेन? 5 नम्बर, ज्योतिस्सत्थविदो कस्मा रुक्खे येव अट्ठासि? ज्योतिषशास्त्रज्ञ व्यक्ति किन रुखमा नै बसिरह्यो? किन रुखमा नै बसिरह्यो? 6 नम्बरको सरल वाक्य बनाउनु पर्यो यिनीहरूको। वादप्पियो, वादमा प्रिय, परियापुनि, सिक्यो, आराधेन्तो, खुसी पार्दै, खुसी पारेर भने नि हुन्छ। सत्थनिपुणा, शास्त्रमा निपुण भएका भनेर राख्ने हुन्छ। भोजनवेला, भोजन समय, आपणसालं, पसल, नक्खत्तयोगं, नक्षत्र योग, पग्घरि, झार्यो। 7 नम्बर, इमिना कथावत्थुना को उपदेसो गहेतब्बो? यो कथावस्तुले कसले उपदेश लिनुपर्छ? यो कथावस्तुले, यो कथाले कसले उपदेश लिनुपर्छ? 8 नम्बर, सब्बमेतं कथावत्थुं अत्तनो वचनेन संक्षिप्तं लिखतु। यो सबै कथा आफ्नै वचनले संक्षिप्त रूपमा लेख। पालीमा है, नेपालीमा होइन। वे वचनानि आफै पढ्नुस्। ओके, हाम्रो पालि पाठ मन्जरी, यो 10 को पालि पाठ मन्जरी यहीँ टुङ्गिएको छ। त्यसो भए अब 10 को पालि पाठ मन्जरीको फेरि पनि क्लास राख्नुपर्ने जरुरी छैन। ओके,